किनकि म यहाँ कुनै एउटा पार्टीको नेता आएको होइन, कार्यकर्ता आएको होइन, किनकि म एउटा आमा र म एउटा छोरी आएको। यो अन्याय हाम्रो देशमा भइरहेको यो अन्याय, हामी जस्ता यस्ता केही नजानेका असहाय, केही पढे नलेखेका गोबर जस्ता मानिसहरूले पनि जान्ने कुराहरू आज यो हाम्रो सरकारमा भइरहेको छ। त्यसै कारण म केही नजानेको मानिसले पनि तपाईँहरूको अगाडि म बोल्न आएको छु कि आज यो संसारमा किन यति अत्याचार भइरहेको छ, किन यो संसार यसरी सुतेको छ, यो सरकार किन यसरी राम्रो काम गर्ने मानिसलाई यसरी फसाउँदैछ। अहिले मैले धेरै बुद्धिजीवी भाइहरू दाइहरूले भनिसक्नुभयो, मैले यसको बारेमा केही भन्नु जरुरी छैन, किनकि त्यो बाबु त्यो कसरी मारियो र रविलाई कसरी फसाइयो भन्ने कुरा त सानो बच्चादेखि लिएर 80 वर्षको बुढाले सम्म आज जानेको छ। किनकि हाम्रो मन यसरी रोएको छ कि हामी यसरी रोएका छौँ र हामीले यसरी न्याय मागेका छौँ कि सबै हाम्रा यो सरकार हो कि यो चोर हो कि यो के हो, यो सरकार, यो चोरले आज किन यसो गरेको छ, आज यो चोरले किन यसो गरेको छ, यो चोर हो, आज यसले किन यसरी जनतालाई यसरी दुःख दिइरहेको छ, आज यो जनतालाई यसले किन यसरी दुःख दिएको छ, किन यसरी यसले फसाइरहेको छ। किनकि म यहाँ कुनै एउटा पार्टीको नेता आएको होइन, कार्यकर्ता आएको होइन, किनकि म एउटा आमा र म एउटा छोरी आएको। यो अन्याय हाम्रो देशमा भइरहेको यो अन्याय, हामी जस्ता यस्ता केही नजानेका असहाय, केही पढे नलेखेका गोबर जस्ता मानिसहरूले पनि जान्ने कुराहरू आज यो हाम्रो सरकारमा भइरहेको छ। त्यसै कारण म केही नजानेको मानिसले पनि तपाईँहरूको अगाडि म बोल्न आएको छु कि आज यो संसारमा किन यति अत्याचार भइरहेको छ, किन यो संसार यसरी सुतेको छ, यो सरकार किन यसरी राम्रो काम गर्ने मानिसलाई यसरी फसाउँदैछ। अहिले मैले धेरै बुद्धिजीवी भाइहरू दाइहरूले भनिसक्नुभयो, मैले यसको बारेमा केही भन्नु जरुरी छैन, किनकि त्यो बाबु त्यो कसरी मारियो र रविलाई कसरी फसाइयो भन्ने कुरा त सानो बच्चादेखि लिएर 80 वर्षको बुढाले सम्म आज जानेको छ। किनकि हाम्रो मन यसरी रोएको छ कि हामी यसरी रोएका छौँ र हामीले यसरी न्याय मागेका छौँ कि सबै हाम्रा यो सरकार हो कि यो चोर हो कि यो के हो, यो सरकार, यो चोरले आज किन यसो गरेको छ, आज यो चोरले किन यसो गरेको छ, यो चोर हो, आज यसले किन यसरी जनतालाई यसरी दुःख दिइरहेको छ, आज यो जनतालाई यसले किन यसरी दुःख दिएको छ, थियो। म चितवन जानेवाला थिएँ, त्यो भिडियो सार्वजनिक